ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ त्रिगुण, सत्वगुण, रजोगुण, तमोगुण र डिजिटल मनोरञ्जन, तपाईंको मनपर्ने विषयको रहस्य। नमस्कार, आज हामी बुझ्नेछौँ के कारणले हामीले टिकटक, रिल, युट्युबमा विभिन्न विषयहरू मन पराउँछौँ। हाम्रो मन, सोच र रुचि त्रिगुण सत्व, रजो र तमो अनुसार निर्धारण हुन्छ। सानो उदाहरण, तपाईँले ध्यान, डान्स वा मिम्समा ध्यान दिनुहुन्छ भने त्यसको कारण तपाईँको गुण हो। मीम्स भन्नाले इन्टरनेट वा सामाजिक सञ्जालमा भाइरल हुने छोटा, रमाइलो वा अर्थपूर्ण सन्देश अथवा सामग्रीहरू। भाग 1, सत्वगुण। सत्वगुण भएका मानिसहरू शान्त, संयमी र ज्ञानप्रेमी हुन्छन्। उनीहरू जीवनमा स्थिरता, अनुशासन, सकारात्मक ऊर्जा खोज्छन्। डिजिटल सामग्रीमा पनि उनीहरूलाई त्यस्ता विषयहरू आकर्षित गर्छन् जुन चेतनालाई उज्यालो बनाउने, मानसिक शान्ति दिने र आत्मविकासमा सहयोग पुर्याउने हो। उदाहरणका लागि योग, प्राणायाम, ध्यान अभ्यास, स्वास्थ्य, जीवनशैली सुधार सम्बन्धी भिडियोहरू सत्व प्रवृत्तिका व्यक्तिहरूलाई मनपर्छ। सत्वगुण भएका मानिसहरू शैक्षिक सामग्री र प्रेरणादायक कथा प्रवचनमा गहिरो रुचि राख्छन्। विचार, इतिहास, नैतिकता र जीवन अनुभव सम्बन्धी भिडियोहरू उनीहरूको मानसिक विकासमा सहयोग पुर्याउँछ। यस्तो सामग्रीले उनीहरूको विवेक, धैर्यता र करुणा बढाउँछ। उदाहरणको रूपमा 10 मिनट ध्यान अभ्यास, बिहानको ऊर्जा बढाउने तरिका वा सकारात्मक सोचका 5 उपायहरू जस्ता सामग्री उल्लेखनीय छन्। आध्यात्मिक दृष्टिले हेर्दा सत्व प्रवृत्तिको मानिसले यस प्रकारका भिडियोहरू हेर्दा चेतनामा प्रकाश ल्याउँछ। यसले केवल मनोरञ्जन होइन, मानसिक अनुशासन र सकारात्मक दृष्टिकोण र आत्मसम्भावनाको विकास पनि गराउँछ। सत्व प्रवृत्तिका व्यक्तिहरूले यस्तो सामग्रीको सेवनबाट नकारात्मक प्रवृत्ति घटाएर जीवनलाई अधिक अर्थपूर्ण र शान्तिपूर्ण बनाउँछ। भाग 2, रजोगुण। रजोगुणको व्यक्तित्व आफ्नै सक्रिय र उत्साही हुन्छ। यस्तो स्वभाव भएका मानिसहरूले नयाँ अनुभव, साहसिक गतिविधि र सामाजिक सहभागितामा बढी रुचि राख्छन्। उनीहरू खेलकुद, fitness challenge, travel and adventure sport जस्ता गतिशील कार्यहरूमा सहजै रमाउँछन्। सामाजिक नेटवर्कमा viral music, dance challenge, memes, trading, ह्यासट्यागहरूमा उनीहरूको ध्यान केन्द्रित हुन्छ, किनकि यी गतिविधिहरू उनीहरूले ऊर्जा र उत्साहले उजागर गर्छ। उदाहरणस्वरूप प्याराग्लाइडिङ एक्सपिरियन्स इन नेपाल वा भाइरल डान्स चेन्ज 2025 जस्ता सामग्रीले उनीहरूको जीवनशैली र मनोभावनाले प्रतिबिम्बित गर्छ। आध्यात्मिक दृष्टिले हेर्दा रजोगुणले मानिसमा मानसिक ऊर्जा र सक्रियता उत्पन्न गर्दछ। यसले उनीहरूलाई सामाजिक रूपमा सक्रिय र उत्साही बनाउँछ। नयाँ चुनौतीहरू स्वीकार गर्ने क्षमतामा वृद्धि गर्छ। यस्तो गुणले जीवनमा उत्साह, गति र आवेग ल्याउँछ, जसले मानिसलाई लक्ष्यतर्फ अग्रसर गराउन सहयोग पुर्याउँछ। रजो प्रवृत्ति भएका व्यक्तिहरू नयाँ कुरा सिक्न, अनुभव गर्न र जीवनलाई रोमाञ्चक बनाउन रुचाउँछन्। तर अत्यधिक रजो प्रवृत्ति भने नकारात्मक असर पनि पार्न सक्छ। अत्यधिक रजोले लालसा, असन्तोष, मानसिक अशान्ति बढाउन सक्छ। यस्तो अवस्थामा मानिस छिटो तनावग्रस्त हुन्छ, चञ्चल र बेचैन हुन्छ र स्थिर मानसिकता राख्न कठिनाई हुन्छ। आध्यात्मिक मार्गमा अत्यधिक रजोले ध्यान र आत्मविश्लेषणमा बाधा पुर्याउन सक्छ, किनकि मन निरन्तर बाह्य गतिविधि र आवेगमा केन्द्रित रहन्छ। त्यसैले रजोगुणलाई सन्तुलित राखेर सत्व र तमस गुणसँग मेल गराउन आवश्यक हुन्छ, जसले मानसिक शान्ति, स्थिरता र सन्तुलित जीवन प्राप्त गर्न मद्दत गर्छ। भाग 3, तमोगुण। तमोगुण भएका व्यक्तिहरू सामान्यतया सुस्त, आलसी र कम सक्रिय स्वभावका हुन्छन्। उनीहरू जीवनमा स्थिरता र आरामको खोजी गर्छन्। नयाँ चुनौती वा गतिविधिमा उत्साह कम देखाउँछन्। यसकारण उनीहरूको प्राथमिकता हल्का मनोरञ्जन, मीम्स, कार्टुन, सरल खाना र सजावट, सजिला दाह्य वा ट्युटोरियल जस्ता सामग्रीतर्फ झुक्छ। उदाहरणस्वरूप funny cat compilation, easy recipe at home जस्ता सामग्रीले उनीहरूको सुस्त र आरामदेय प्रेमी मनोभावले दर्शाउँछ। आध्यात्मिक दृष्टिले तमोगुणले मानसिक निष्क्रियता र आलस्य उत्पन्न गर्दछ। यसले व्यक्ति सहजै बाह्य आकर्षण र क्षणिक सन्तुष्टिमा रमाउँछ, तर आन्तरिक चेतना र आत्मजागरुकता विकासमा कम रुचि देखाउँछ। जीवनलाई गहिरो अर्थ र उद्देश्यका साथ अनुभव गर्न तमो प्रवृत्ति बाधक बन्न सक्छ। अत्यधिक तमो प्रवृत्ति चेतनाको विकासमा प्रमुख अवरोध हो। यसले ध्यान, स्वाध्याय र आत्मानुसन्धानमा मनको ध्यान कम गराउँछ, जसले आध्यात्मिक प्रगति र मानसिक शान्तिमा बाधा पुर्याउँछ। त्यसैले तमोगुणलाई सन्तुलित राखेर सत्व र रजोगुणसँग मेल गराउन आवश्यक हुन्छ, जसले सक्रिय चेतना, मानसिक जागरुकता र आत्मविकासको मार्ग खुला राख्छ। भाग 4, निष्कर्ष।
सत्वगुणले ज्ञान, शान्ति र सकारात्मक जीवनशैली प्रोत्साहित गर्छ। यस्तो प्रवृत्ति भएका व्यक्तिहरूले शिक्षाप्रद, स्वस्थ र मानसिक शान्ति सामग्री रोज्छन्, जसले जीवन उज्यालो, स्थिर, अर्थपूर्ण बनाउँछ। रजोगुण उत्साह, साहस र सामाजिक सक्रियता ल्याउँछ, जसले नयाँ अनुभव, साहसिक गतिविधि र भाइरल सामग्रीप्रति आकर्षण बढाउँछ। तर अत्यधिक रजो प्रवृत्ति मानसिक अशान्ति र तनाव उत्पन्न गर्न सक्छ। तमोगुणले सुस्ती, आराम र मानसिक निष्क्रियता बढाउँछ, जसले चेतनाको विकासमा बाधा पुर्याउँछ। मुख्य सन्देश स्पष्ट छ। डिजिटल सामग्री चयन गर्दा आफ्नो गुण बुझेर सन्तुलन राख्नु जरुरी छ। अत्यधिक रजो वा तमो प्रवृत्तिले चेतनामा अवरोध ल्याउन सक्छ, जबकि सत्व सामग्री जीवनमा सकारात्मक ऊर्जा, स्थिरता, शान्ति ल्याउँछ। प्रश्न तथा अनुरोध, अब तपाईँको पालो। तपाईँको गुणअनुसार मनपर्ने डिजिटल सामग्री कस्तो अनुभव भएको छ? कमेन्टमा लेख्नुहोस्। भिडियो लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। याद राख्नु, सन्तुलित डिजिटल जीवनले सन्तुलित मन र जीवन निर्माण गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भए सुझावको अपेक्षा गर्दछु। धन्यवाद।